धन्यवाद उद्घोषक कमरेडलाई। हाम्रो पार्टीको यो आठौँ राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा प्रमुख अतिथिकै रूपमा उपस्थित नेपाली कङ्ग्रेसका सभापति तथा देशका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, अन्य सबै राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, हाम्रो केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो आठौँ महाधिवेशनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक र पत्रकार साथीहरू, समय धेरै घर्किसकेको छ। मैले हिजो बेलुका मात्रै यो प्रथम राष्ट्रिय सम्मेलन भनेर तयारी गरिएको यो प्रक्रियालाई राष्ट्रिय महाधिवेशन भन्ने निर्णय हिजो साँझ मात्रै गरिएको थियो स्थायी समितिबाट र आज बिहान मात्रै केन्द्रीय समितिको औपचारिक बैठकबाट यसलाई आठौँ राष्ट्रिय महाधिवेशनको रूपमा अगाडि बढाउने निर्णय गरिएको थियो। हामीले महाधिवेशन गर्ने निर्णय त गऱ्यौँ, यो बारे मैले अहिले व्याख्या गर्नु परेन, तर महाधिवेशन हुनको लागि कम्तीमा पनि देशका सबै प्रमुख राजनीतिक दलका नेताहरूको उपस्थिति र उहाँहरूको कम्तीमा शुभकामना आवश्यक हुन्छ। यति छोटो समयको सूचनाबाट सबै पार्टीका नेताहरू उपस्थित हुन सकिएला त? कम्तीमा पनि राष्ट्रिय महाधिवेशन भनिसकेपछि देशका सबै पार्टीहरूले एकै ठाउँमा जम्मा हुने, शुभकामना दिने र आफ्ना मन्तव्य मार्फत आफ्ना विचार र भावना पनि व्यक्त गर्ने त्यो थलोको रूपमा उद्घाटन सत्र हुने गरेको छ। हाम्रो अहिले जति पनि महाधिवेशनहरू भए ती सबै पार्टीका महाधिवेशनहरू करिब करिब त्यही रूपमा सम्पन्न भएका छन् र पछिल्लो नेपाली कङ्ग्रेसको महाधिवेशनमा पनि त्यही रूपमा त्यसको प्रस्तुत भयो र एकजना भारतीय नेताले त महाधिवेशनमा बोल्दै गर्दा बडो सुखद आश्चर्य उहाँले व्यक्त गर्नुभयो, यस्तो त मैले संसारमै देखेको थिइनँ, यो त नेपालमै देखियो। सबै पार्टीहरू के सत्ता पक्ष के प्रमुख प्रतिपक्ष, सबै पार्टीहरू के यो विचारको के त्यो विचारको के यो दर्शनको, सबै एकै ठाउँमा छन्। एउटा आश्चर्य। दोस्रो आश्चर्य, यति धेरै प्रधानमन्त्री भन्नुभएको थियो उहाँले। त्यति बेला हामी प्रधानमन्त्रीको पनि त्यहाँ ठुलै लाइन थियो, यति प्रधानमन्त्री एउटै मञ्चमा भन्ने थियो। त्यसकारण मैले यति छोटो अवधिमा सबै पार्टीका नेताहरूको समय मिल्ला नमिल्ला भन्ने एउटा चिन्ता हामीलाई थियो, तर छोटै समयको सूचनामा पनि सम्माननीय प्रधानमन्त्रीजीदेखि सबै पार्टीका नेताहरू, यद्यपि कोही प्रमुख नेता बाहिर भएको हुनाले उपस्थित हुन नसकेको कुरा पनि यहाँ जानकारी भइसकेको छ, सबैको उपस्थिति भयो र यति लामो समयसम्म हामी झन्डै 3 साढे 3 बजेदेखि अब 7 बज्न लाग्यो, यत्रो समयसम्म सबै नेता साथीहरू धैर्यतापूर्वक बस्नु भएको छ। म उहाँहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, यो महाधिवेशनको उद्घाटन सत्रको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरूले दिएको ऊर्जालाई हाम्रो पार्टीले, तपाईहरूले दिएका अभिव्यक्तिलाई हाम्रो पार्टी र यो महाधिवेशनले गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। दोस्रो कुरा मेरो कहाँ ध्यान आकर्षित भएको छ भने, हुन त माओवादी पार्टीको महाधिवेशन भएर हो कि आज जति पनि नेताहरूले बोल्नुभयो बडो जीवन्त रूपले बोल्नुभयो भन्ने मलाई महसुस भयो। आजको बोलीमा कृत्रिमता मैले कहीँ महसुस गरिनँ। भित्र मनकै कुरा, आफ्नो पार्टीकै कुरा, आफ्ना भावनाका कुराहरूलाई बडो चाहिँ इमान्दारिता साथ नै यहाँ प्रस्तुत भएको महसुस गरेँ र मैले ती सबै प्रस्तुतिहरूलाई एउटा ठुलो डिबेट भयो यो महाधिवेशनमा भन्ने ठाने। बडो यो हामी माओवादीको निम्ति खुसीको कुरा हो, गर्वको कुरा पनि हो। यति छोटो समयको सूचनामा आएर सबै नेता कमरेडहरूले र मित्रहरूले आफ्ना कुराहरूलाई छोटोमा तर गम्भीरताको साथ देशको आन्दोलनको, लोकतन्त्रको, जनताको समृद्धिको आकांक्षालाई हामीले कसरी पुरा गर्न सकिएला भन्ने विषयमा केन्द्रित भएर विचारहरू यहाँ प्रस्तुत भए। तपाईहरूले यो हाउसले मलाई लाग्छ सबै नेताहरूले बोल्दा तपाईहरूले ताली लगाउनु भयो। म बडो गम्भीरतापूर्वक तपाईहरूलाई पनि हेरिराखेको थिएँ। तपाईहरूले विचार मिल्ने नेताले बोल्दा पनि नमिल्ने नेताले बोल्दा पनि ताली लगाइ नै राख्नुभयो। किन ताली लगाउनु भयो भन्दा यो एउटा ग्रेट डिबेट ठान्नुभयो तपाईहरूले। महाधिवेशनको एउटा ठुलो भाग सफल भइसक्यो र यो महाधिवेशनको ग्रेट डिबेटको सुरुवात गराउने, महान बहसको सुरुवात गराउने देशका सबै नेताहरूले जो भूमिका खेल्नुभयो यसको निम्ति पनि म पार्टीको तर्फबाट र यो महाधिवेशन हाउसको तर्फबाट तपाईहरूले पटक पटक लगाएको तालीको प्रतिनिधित्व गर्दै म सबै नेताहरूलाई फेरि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले के महसुस गरेँ भने यो महाधिवेशन हामीले छोटो समयमा सम्मेलनलाई महाधिवेशन भनिए पनि र भोलिदेखि बन्द सेसनमा हामीले कसरी प्रस्तुत हुने भन्ने कुराको दिशानिर्देश यहाँ भइसक्यो। यहाँ एकजना नेताले भन्नुभयो यो महाधिवेशन माओवादी केन्द्रको मात्रै महाधिवेशन हुने छैन, यो महाधिवेशनले लिने निर्णय, यसका सङ्कल्पहरू, यसका कार्यदिशाहरूले देशकै राजनीतिलाई महत्त्वपूर्ण प्रभाव पार्नेछ। त्यस अर्थमा यो महाधिवेशनतिर सिङ्गो देशले गम्भीरतापूर्वक हेरेको छ। यो हेरेको छ सिङ्गो देशले भन्ने कुराको एउटा सजीव प्रमाण त नेताहरूको उपस्थिति र उहाँहरूको अभिव्यक्ति नै हो। यहाँ राप्रपाको तर्फबाटदेखि उहाँले भन्नुभयो हाम्रो त भिन्नै विचार हो भन्दा भन्दै पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रवादको पक्षमा राष्ट्र सर्वोपरि हो भन्ने कुरामा हामी सबै नेपाली र सबै नेपालका राजनीतिक दलहरूको सहमति छ भन्ने कुरा पनि भन्न छुटाउनु भएन। आज मैले सिपिजीले पहिला पहिला त सिपिजीले प्रस्तुत गर्दा हुन त उहाँले आफ्नो विचार बडो चाहिँ खुला ढङ्गले नै राख्ने गर्नुहुन्छ, कहिलेकाहीँ अलि राखेको तितो हो कि जस्तो त लाग्छ, तर पनि उहाँले राख्नुहुन्छ। आज चाहिँ मलाई उहाँले राखेको पनि तितो लागेन। उहाँले पनि बडो गम्भीर ढङ्गले माओवादी अगाडि के चुनौती छन्, यसको सामना गर्न सक्छ कि सक्दैन माओवादी केन्द्रले, या देशको अगाडिका समस्याहरूको समाधान हुन्छ कि हुँदैन भनेर राख्नुभयो। मलाई बडो चाहिँ गम्भीर लाग्यो र मैले उहाँले बोलिसकेपछि भने तपाईँले बोलेर नोट गर्नु भएर त त्यो नोट दिनुहुन्छ मलाई भने मैले उहाँले भन्नुभयो म त्यसलाई साफी गरेर दिन्छु भन्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अनि हामी सँगै धेरै लामो समयसम्म काम गरेका कमरेड सिपी गजुरेल, उहाँले आज जुन ढङ्गले प्रस्तुत गर्नुभयो र तपाईँ कमरेडहरूले उहाँको प्रस्तुतिमा जस्तो प्रतिक्रिया दिनुभयो, मैले यसलाई पनि एउटा ठुलो ऐतिहासिक सन्दर्भसहितको सकारात्मक सन्देशको रूपमा लिएको छु। म कमरेड सिपी गजुरेललाई पनि धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गरेर समय लिन्न। मैले प्रधानमन्त्रीजीलाई भने म छोटो बोल्छु, अरू साथीहरूलाई पनि भनेको छु म छोटो बोल्छु, म छोटै बोल्छु। म विस्तारपूर्वक त भोलि बन्द सत्रमा बोलाउँला हाम्रो विचार, रणनीति, कार्यनीति, सिद्धान्त, सङ्गठनको बारेमा। तर आज हामीले यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ कहाँ चुक्यौँ, विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीतिक कार्यनीतिमा कहाँ चुक्यौँ। र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु। र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरूले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। जनयुद्धको तयारी र नेतृत्व गर्ने अवसर मलाई जुट्यो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, 12 बुँदे समझदारी गर्ने, संयुक्त जनआन्दोलन उठाउने, संविधान सभा प्रधानमन्त्रीले जसरी भन्नुभयो यो सबै अवसर पनि मलाई प्राप्त भयो भने अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु कमरेडहरू, मैले आफैलाई चिरफार गरेको छु। मलाई लाग्छ कमरेड सीपी गजुरेलदेखि कमरेड किरण, विप्लव लगायत बाबुरामजीहरू सबैले र माधवजीले अहिले मलाई भन्नुभयो तपाईँले दस्तावेज दिनुहोस् भनेर। मैले भने मैले त हामीले नै पहिला बाँडेका छैनौँ, हामी आपसमा भोलिदेखि बाँडेपछि म तपाईँलाई दिउँला भनेको छु। मलाई लाग्छ यसले हामी सबैलाई, खालि माओवादीलाई मात्रै होइन, नेपालमा साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहने, समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। म सबै नेतागण र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई सुरुमै यो जानकारी गराउन चाहन्छु र तपाईँहरू सबै पनि गम्भीर आत्मसमीक्षा सहित नयाँ ढङ्गले जनतामा प्रस्तुत हुने र जनता र राष्ट्रको बृहत्तर हितको निम्ति आफूलाई समर्पित गर्ने हिसाबले यो महाधिवेशनमा प्रस्तुत हुनुहुनेछ। र अहिले जसरी यो उद्घाटन सत्रमा विभिन्न विचार कोणहरूबाट देश र जनताको निम्ति कुराहरू राखिएको छ त्यसलाई चिन्तन मनन गर्नुहुनेछ, म यो पनि भन्न चाहन्छु। अनि त्यसको साथै आजको एउटा महत्त्वपूर्ण मैले महसुस गरेँ, हुन त बिहान मेरो कमरेड केपी ओलीसँग पनि कुरा भएको थियो फोनमा, उहाँ झापामा हुनुहुँदो रहेछ। उहाँले भनेको त्यही थियो जे अहिले कमरेड शङ्कर पोखरेलले भन्नुभयो महासचिवको हैसियतमा। म त्यहाँ काठमाडौँमा भए म आइहाल्थेँ, पूर्व निर्धारित कार्यक्रम छ, तपाईँहरूले सम्मेलनमा कोही अरू नेता नबोलाउने भएको हुनाले मैले यता कार्यक्रम बनाएँ भन्नुभयो। सक्नुहुन्छ भने आउनुहोस्, 12-1 बजे 2 बजेसम्म आए पनि हुन्छ भनेको थिएँ मैले। तर उहाँले भन्नुभयो म महासचिव पठाउँछु भन्नुभयो। साँच्चै महासचिव आउनुभयो। महासचिवको हैसियतले उहाँले जे कुरा राख्नुभयो त्यो पनि मलाई लाग्छ हामी सबैको लागि मननयोग्य कुरा नै उहाँले राख्नुभयो। र सबभन्दा मलाई मन परेको कुरो भित्र के हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ, के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ, त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। उहाँले जुन स्पिरिटमा राख्नु भएको छ हाम्रो लागि पनि त्यो चिन्तन मनन गर्न लायक छ। म अहिले यहाँ अघि यहाँ कुरा भइसक्यो, यो उद्घाटन सत्र हो, यहाँ वाद विवाद र बहस भन्दा पनि आफ्ना विचार सकारात्मक ढङ्गले प्रस्तुत गर्ने र यो अधिवेशनलाई एउटा पार्टीको मात्रै राष्ट्रिय अधिवेशन होइन, यो देशकै राष्ट्रिय अधिवेशन बन्न सकोस्।